आज आशा तामाङको जिन्दगीका आयामहरु कहिल्यै नमुस्काएको जिन्दगीको अर्को एक श्रृङ्खला फेरि प्रस्तुत गर्दैछु। जाँड रक्सी चुरोट जुवा तास भन्दा नराम्रो नशाहरू के हुँदो रहेछ र? त्यो नशामा मेरो बुढो चुर्लुम्म डुबिसकेको थियो। अब त राति 12-1 बजे मात्र घर आउन थाल्यो, त्यो पनि खुट्टा टेक्न र बोल्नसम्म नसक्ने भएर। मेरो त्यस्तो हालत हुँदा पनि कहिले वास्ता थिएन उसलाई। हुन त आफ्नै जिन्दगीको वास्ता नहुने नामर्दलाई अर्काको वास्ता गर्ने क्षमता कहाँबाट हुनु? एक दिनको कुरा हो बहिनी, मलाई पीडाले अति भयो, खप्नै नसक्ने भएपछि ऐया भनेछु। ठूलो स्वर गर्दै बोल्यो ऊ, सधैँ राति राति ऐया आथा सुन्नुभन्दा त मरे पनि बरु स्वयम्भूमा लगेर पोल्थे। रूपा बहिनी, म उसको वचनले फेरि मरे तुल्य भए। जसलाई गाह्रो पर्दा गलामा लाएको सुन बेचे, जो सुध्रिएला कि भन्ने आशामा जिन्दगीलाई चाल्नो जस्तो बनाएर उसकै खुसी चालिरहे, जसलाई सामान्य रोग लाग्दा आफूलाई भुलेर स्याहार गरे, उसैको यस्तो वचन पाउँदा उसलाई पल पल गरेको सहयोग मेरो घाँटीबाट उल्टिए झै भयो। आफूले आफूलाई नै थुक्क भनेर थुके कति पटक त सम्झिए मात्र, जवाफमा केही बोलिन। जो चेतनाविहीन भएको छ त्यस्ता पागलसँग दोहोरो बात गर्नु भनेको झगडा लम्ब्याउनु हो भनेर मौन बसे। भन्न त मन थियो, पोल्न त तलाई पर्ने हो, जो बाँच्नुको भन्दा मर्नुको अर्थ हुन्छ। यस्ता अपराधीहरू त मरेकै बेस। तर आवाज निकालिन। मलाई चुरोटको अलिकति गन्धसम्म मन पर्दैन थियो। मेरो कतिसम्म रिस होला त निर्दयीलाई रूपा बहिनी। मेरो रिसले आधा बट्टा चुरोट हुँदा हुँदै अर्को एक बट्टा किनेर ल्याई धुवा उडाउन थाल्यो। धुवै धुवाको मुस्लोमा मलाई थुन्यो उसले। बिहानसम्म उडाइरह्यो। यतिसम्म यातना दियो उसले मलाई। एक वर्ष यतिकैमा बित्यो। अफिस आउँदा जाँदा बाटामै बेहोस हुन्छु कि भन्ने मनमा पीर भइरहन्थ्यो। जचाउन गए, सुगर भएको रहेछ। औषधि खान भने डाक्टरले। प्रेसरको औषधि खाइरहेकी थिए छोरा जन्मेकै बेलादेखि घरको टेन्सनले। मैले डाक्टरलाई भने, डाक्टर साहब मसँग पैसा छैन, मेरो क्षमताले भ्याउँदैन, म खान्न। डाक्टरले बढ्दै गयो भने खानै पर्छ भने। मैले जडीबुटी खाने निर्णय गरे र खाए पनि कन्ट्रोल हुँदै गयो। त्यसपछि बेला बेला जचाउने गरिराख्थे। पछिबाट ग्यास्ट्रिक बढ्न थाल्यो। औषधि खाइरहेकै थिए। आन्दोलनको बेला ग्यासको सर्टेजले खान नपाएर चाउचाउ बिस्कुट जस्ता सुक्खा चिजहरू मात्र खान्थे, जसको असरले मलाई अल्सरको संकेत देखा पर्यो। अफिसको दाईहरूले सल्लाह दिएर ज्ञानेश्वरमा रहेको हिमालय हस्पिटल गए। एक्लै गए, मसँगै जाने मेरो भन्नु को नै थियो र? उसलाई मेरो बारे जिन्दगीमा कहिले पो वास्ता भयो र आजसम्म। शनिबार भए पनि बिदा नहुँदो रहेछ। गाडीले पुर्याइदियो, जचाए, इन्डोस्कोपी गर्यो। मुखबाट पाइप छिराउँदा साह्रै सकस भयो, तैपनि खपेरै बसे। बेडबाट उठ्नै नसक्ने भए कमजोरीले। एकैछिन रेस्ट गरे। समातेर धारासम्म लगिदिए स्वयंसेवकहरूले। अन्तिममा सबै गरिसकेपछि डाक्टरले भने, अल्सरको सुरुवात मात्र हो, बिस्तारै निको हुन्छ। फेरि जिन्दगी बाँच्ने आश आयो, तर आश आए पनि रहर कहिल्यै आएन भित्रैबाट। छोरीको मायाले तानेर यहाँसम्म ल्याएको जिन्दगीमा फेरि आयु थपियो।
त्यो बोनसमा पाएको आयुले मलाई उति खुसी थपेन। 2 महिनालाई औषधि दिए। फर्केर आउँदा अघि आएको बाटो नै आए। गाडी कुरे पाइन। आफूलाई उभिन नसक्ने भएको छ ज्यान गलेर। त्यहाँ बसेर झन गाह्रो हुने सम्झी म बाटो लागे। त्यो बाटो त वान वे रहेछ, पछि थाहा पाए। रत्नपाटसम्म हिँडेरै आइपुगे। खुट्टा पुरै लरबरिए अनि पुलचोकसम्मको गाडी चढे। बाँकी बाटो आफ्नै पाइलालाई हैरानी प्याउँदै कोठासम्म पुगे म। मलाई गाह्रो भएर बच्चाहरूको बेडमा पल्टिरहेको थिए। मलाई खाना खान पनि मन थिएन। दिउँसो 2 बजीको कुरा हो। उटिल्ल भएर आयो र औँला ठड्याई ठड्याई उफ्रन थाल्यो। बुधबार बत्ती नजाने भएकोले छोरी लुगा धुन्थी। धोएपछि जिउ दुख्थ्यो। कुखुराको मासु ल्याएको थिए। उसले पनि आधा केजी ल्याएको रहेछ। पकाए। आधा जस्तोमा झोल हालेर खाए। बिहान भयो। म 8 बजे अफिस गए। बिहानलाई पनि रह्यो हिजोको मासु। छोरीले अर्कै तरकारी बनाएर खाई अफिस गइछ। यही विषय निकालेर मलाई नाना थरी आरोप लाउन थाल्यो। कुन तेरो पोइले ल्याइदिएको थियो अनि ऊ गायब भयो। शनिबार बफ मासु किचनतिर ल्याएर राखेको रहेछ। बेलुका छोरीले पकाई। बबाल गर्छ भनेर खाना खाई आफ्नो रुममा बस भनी खुवाए। 9 बजेतिर ऊ कोठामा आयो फिटान भएर। हामी एउटा रुममा थियौं। भाँडाकुँडा झटारो हान्न थाल्यो। 10-11 बजेबाट ठूलो स्वरमा रुने गर्न थाल्यो। घरबेटीको छोराको आवाज सुनेर चुप लाग्थ्यो, फेरि सुरु हुन्थ्यो। छोरी एकदम डराउँथे। माथि बस भने घरबेटीले। छोरीलाई माथि पठाएर हामी त्यही बस्यौं। रातभरि सुत्न पाइएन। बिहान ढोका ढकढक गरे, खुलेन। मुख धोयो र कलेज जाने बेला छोराले नमिठो ओकल्यो। यहाँ अब यसरी बस्न सकिन्न, अन्तै जाउँ। तपाईहरू यहीँ बस्ने हो भने म त साथीहरूकोतिर मिलेर बस्छु। जिन्दगीमा यति नमज्जा लाग्यो कि त्यो पल अभिभावकत्व मरेको फिल गरे आफैले। सन्तानको खुसी लुट्ने लुटेरा सम्झिए आफैलाई र दुखी दुखी आत्मा फुटाएर भक्कानिए। छोरा कलेजतिर लाग्यो। ऊ 7 बजे ढोका खोली निस्केर गयो। भान्सामा छिरेर हेरे रूपा बहिनी, तरकारी र कुकरमा पुरै पानी नै पानी रहेछ। छोरी पनि भोकै अफिसतिर लागि। मेरो मनमा छोराको निन्याउरो मुहार घुमिरहेको थियो। उसको मनलाई फुल्याउनकै लागि भए पनि कोठा खोज्न भाइकोतिर लागे। त्यहाँ एउटा कोठा रहेछ, हेरेर फर्के। छोरा आएपछि सुनाए कोठा पाएको कुरा। उसले सर्ने निर्णय दियो। हामी सर्ने भयौं। छोरा र म भएर हतार हतार सामान प्याक गर्यौं। हतार यस कारण थियो बहिनी हामीलाई। ऊ प्रत्येक दिन 2-3 बजेतिर घरमा आउँथ्यो, रक्सीमा चेतना घोलेर। आज पनि आयो भने फेरि नरमाइलो घटना घट्छ भनेर हामीलाई जति सक्दो ऊ आउनु अघि घरबाट भाग्नु थियो। सिलिन्डर केही दिन अघिदेखि क्यूमा थियो। चुल्हो उसैलाई छोडिदियौं। जम्मा एउटा कराई, एउटा कुकर, एउटा सानो खाट, दुईवटा उसैलाई छोडिदियौं। एक सरो ओढ्ने ओछ्याउने कपडाको पोको तन्नाले बेरबार पारी गाडीमा लोड गर्यौं। वरिपरि सबै छिमेकीहरूले सोधे, कता जान लाग्यौ तिमीहरू? मेरो त वाक्य नै आएन। भन्छु भनेको जवाफ कण्ठमै अवरुद्ध भयो एक्कासी।
इसाराले भाइकोमा जान लागेको भने र हामी छुट्यौं त्यहाँबाट। पोको लगेर त्यही खाली कोठामा बिसायौं। पोकोभरि खसे नजर, आँखाभरि भए उसै उसै। चुल्हो थिएन पकाउने, ग्यास थिएन। यस्तो लाग्यो हाम्रो जिन्दगी कतै दूर दराजबाट आएका सुकुम्बासीहरूको जिन्दगी भएछ। एकदमै नमज्जा लाग्यो। लागेर पनि के गर्नु, जिन्दगी बाँच्ने ठेक्का पूरा नगरी कहाँ धर्र। दुई पल एउटा मुक्तिको सास फेर्यौं, तर अभावले फेरि उही पीडामा हुडल्यो। 5 दिनसम्म भाइकोमै खायौं। पछि छोरी र म लगनखेल आयौं र डेक्ची, प्लेट, स्टप लगायतका केही किचनका सामान किन्यौं र 4 बजेतिर कोठामा पुग्यौं हामी। त्यस दिनबाट हामी आफ्नै कोठामा जिन्दगीलाई मिठो नमिठो प्याउन थाल्यौं, मिठो नमिठो प्याउन थाल्यौं। मलाई भने केही खुसी पनि मिलेको थियो। उसलाई छोडेर आएको थिएँ म, हो उसलाई जसले कहिले पनि मेरो दुःखमा साथ दिएन, दुःखमा साथ दिएन। दुःख सुख चल्दै गयो जिन्दगी। छोरो कलेज जान्थ्यो, छोरी क्लिनिक, आफू अफिस। जिन्दगी उही मेलोमा बेरिन थाल्यो। भाइले औधी माया गर्थ्यो, अफिससम्म सँगै आउँथ्यो र आफ्नो अफिसतिर लाग्थ्यो। बेलुकानी लिन आउँथ्यो। यतिकैमा चुनावको बेला आयो। हामी गाउँ गयौँ चुनावको लागि। भाइ, म, छोरी र छोरा बस पार्क गयौँ। गाडीमा टेक्ने ठाउँसम्म थिएन। चुनावको माहौल त्यही त हो नि। बनेपाबाट पाइन्छ कि भन्ने आशामा बनेपासम्मको गाडी चढ्यौं। बनेपा पुगेर ओर्लियौं। ओर्लिने बित्तिकै भक्तपुरमा बस्ने जेठानी दिदीसँग भेट भयो। उहाँ पनि त्यही गाडीमा चढ्नुभयो। 3 घण्टा जतिमा नेपाल थोक पुग्यौं हामी। त्यहाँबाट खनिया पानी हुँदै हिँडेर जानु पर्थ्यो। पाइला लम्कायौं। केही समयको हिँडाइपछि छुट्टिने ठाउँ आयो। छोरी काकाकोतिर जानुपर्ने भोट हाल्न, हामी घरतिर। सानो कान्छो देवरले फोन गरेर सँगै लिएर आउनुस् भाउजू भन्नुभयो। मेरो रहर माइत जाने थियो। प्लान यसरी बनाएका थियौं। के गरौँ गरौँ, मन दुविधामा ठिङ्ग उभियो। केही सिप लागेन। सानो कान्छोको वचन हार्नै सकिन र लर्किए उतैतिर। बाटाभरि अनेक किसिमका तर्कनाहरू आए। अतीत आएर सास नै रोकिएला जस्तो भयो बेला बेला। तैपनि पाइला जो हिँडाउनु नै थियो हिँडाए। 24 वर्षपछि फेरि म उही थलोमा पुगे रूपा बहिनी। हो, उही थलो जहाँ मेरो पहिलो प्रेमको लहरा झाँगिएको थियो र सुकेको थियो, कहिल्यै हरियो नहुने गरी मेरो जिन्दगीबाट। मेरो आगमनले सासू अत्यन्तै खुसी हुनुभयो। उहाँले मलाई कहिल्यै नराम्रो गर्नु भएन। म त पुरै पग्लिएछु हिउँ झै। सबैजनालाई देख्दा अतीत पुरै भक्कानो भएर फुट्यो। छुट्ने ठाउँबाट यता आउँदै गर्दा आधा भरिएको अतीत अब झुसी भयो, झुसी भयो। खाना साना खाएर सुते म। सुते पनि के भन्नु र ढल्किए। निन्द्रा आउनुको सट्टा अतीतका छुनुमुनीहरू आउन थाले मेरा तन्द्रा र निन्द्रामा। आएर अनेक प्रश्न प्रतिप्रश्न गर्न थाले जिन्दगीबारे।
मैले फुल्याई फुल्याई ती यादहरूलाई आँसुले बगाउन खोजे, सकिन। माया गरेर अब नआउन अनुनय गरे, मान्दै मानेनन्। वर्षौंपछि यति धेरै चिन्तामा डुबेको यो पहिलो क्षण थियो मेरो लागि। सोच्दा सोच्दै, बग्दा बग्दै, पग्लिँदा पग्लिँदै बिहान पो भएछ। भोलिपल्ट माइत जान भनी हिँड्यौं हामी, भाइ, छोरा र म। छोरीलाई भोट हाल्नका लागि त्यही छोडेर हिँड्यौं हामी। खै कस्तो माया हो मेरी सासु आमाको। उहाँले मकै भटमास राखिदिनुभयो। हामीलाई बाटो उति मेसो थिएन। सानो कान्छो देवर बाटो देखाउँदै हामीसँग आउनुभयो। अघि पछि हुँदा हामी उही अतीततिर फर्किन्थ्यौं। मानौ हामी तिनै अतीतहरूको जिउँदो वर्तमान बाँचिरहेका छौं। तर त्यो सम्झना बाहेक अरू केही थिएन। उहाँसँगै हिँड्दा त म हिउँ झै पग्लिन्थे। जम्मै अतीत मेरो मनमा खोल्सो बनाई बनाई बग्थ्यो। रौँ रौँ मात्र लाग्थ्यो, तर बच्चाको अगाडि थामेर बस्थे मेरो मनको भक्कानो। केही घण्टाको रमाइलो यात्रापछि उहाँको पनि छुट्टिने बेला आयो। सल्लाघारी थियो त्यहाँ। उहाँ छुट्टिने बेला त सल्लाघारी पनि जोड जोडले सुसाए झै नमिठो धुन निस्किए झै लाग्यो। म फेरि रुझे। रुझ्नुको कारण उही थियो, उहाँ अर्थात् मेरो सानो कान्छो देवर मेरो प्रेमको फोटो कपी हुनुहुन्थ्यो। उहाँ हामी फर्किने बेला सल्लाघारीसम्म लिन आउने बाचा गर्दै फर्किनुभयो। मेरो आँखा तलसम्म एकहोरो भए, भरी भए, भएर पनि के गर्नु? न उहाँ हामीसँगै आउने, न हामी उहाँसँगै फर्किन मिल्ने। छुट्टिँदाको यही तितो अनुभूतिलाई बाँड्दै बाँड्दै यात्रामा सामेल भइरहेकै छन् पाइला, तर सामेल छैन मन भने यात्रामा। मन त उडेर कहाँ हो कहाँ पुग्न थाल्यो, थुमथुम्याउँदै हिँडिरहे हिँडिरह्यौं, अघि बढिरह्यौं। सासूमाले राखिदिनु भएको मकै खाँदै खाँदै हामी 3 घण्टापछि रिमरिम साँझमा घर पुग्यौं। घर अर्थात् मेरो माइती। बुबा दाईसँग भेट्न पाउँदा धेरै खुसी लाग्यो मनमा, तर सँगै बस्न नपाउँदाको नमिठोले लुट्यो मेरो खुसीलाई। केही दिनपछि चुनाव भयो। भाइ र म गयौं। चुनाव त्यही स्कुलमा थियो रूपा बहिनी, जहाँ मैले सावा अक्षर चिने। केही साथीसँग स्कुल पढ्दाको झिनो अनुभव लिए र पढ्दा पढ्दैको किताबलाई बिदा गरे। लेख्दा लेख्दैको कलमलाई टक्क रोकेर बाध्यताको किलकिले लगाए। तर त्यो चुनावले मलाई एउटा अनौठो अनुभूति दिलायो। त्यहाँ मेरा पुराना सबै साथीहरू भेट्ने मौका मिल्यो, अतीतसँग बराल लिने मौका मिल्यो, खाजा साटासाट गरेर खाने एउटा पिकनिक जस्तै परिवेश मिल्यो। वर्षौंपछि पुराना साथीसँगको भेट जति मज्जाको क्षण अरू के हुँदो रहेछ र। जे होस्, सम्झनामै छिमल्लिए दिनरातहरू। पर्सिपल्ट फेरि हामी छोरी भएतिर लाग्यौं। ठूला कान्छा लिन आएका रहेछन्। त्यति बेला सानो कान्छाले नभ्याएको हुनाले त्यो रात त्यही बस्यौं।
सम्झेरै बित्यो त्यो रात पनि। भोलिपल्ट हिँड्ने बेला बस भनेर धेरै रहर गर्नुभयो सासु आमाले, तर बस्न सक्ने अवस्था थिएन। हामी लाग्यौं। उहाँले आँखाभरि आँसु जमाएर बिदा गर्नुभयो। हामी कोठा आइपुग्यौं। त्यहाँ पनि एक महिना मात्र बस्यौं। बाथरुम 4 तल्ला मुनि थियो। आफ्नो रोगी शरीरले रातको समयमा त्यति तलसम्म झर्ने आँट गर्न सकेन। यो कुरा मैले अफिसको भाइलाई सुनाएकी थिए। उहाँले खोजिदिनु भएको रहेछ। त्यसपछि हामी सातो बाटो स्थित एन्फाको छेउमा सर्यौं। छोरासँग उसको फोन सम्पर्क हुन्थ्यो, मसँग भने हुँदैन थियो। ह्यान्ड्स फ्री गरेर सुनाउँथ्यो बाबुले, रुन्थ्यो। सायद रक्सीको तालमा होला। तिमीहरूले मलाई एक्लै छोडेर गयौ भनी विरक्तको धुन निकाल्थ्यो। यतिसम्म कि राति अबेरसम्म पनि फोन गर्थ्यो। बाबुले रिस उठेर मोबाइल अफ गरेर सुत्थ्यो। 8 महिनासम्म चल्यो यो क्रम। 8 महिनापछि मेरो अफिसको गार्ड दाइले बहिनी तपाईको फोन भन्दै फोन ट्रान्सफर गरिदिए। अफिसकै सरहरूको होला भनेर हत्तपत्त रिसिभ गरे। कोही बोल्यो, आवाज ठम्म्याए, उही रहेछ। खै कसरी नम्बर पाएको हो? त्यो दिन पनि उही कुरा दोहोर्यायो, एक्लो भए, सहाराविहीन छोडेर गयौ आदि आदि। म बोल्नै सकिन, रोई मात्र रहे। एक मनले त भन्नु लाग्यो, सहारा दिनेलाई टोकी टोकी घरबाट निकालिस्, त्यसैको फल भोग्दैछस् त। अब त चाल पाइस् होला नि। तर आवाज अवरुद्ध भयो, रोई मात्रै रहे। उसले आशेश्वर निकाल्यो, म पनि आऊ तिमीहरू भएको ठाउँमा। मैले भने, भो पर्दैन आउनु। यत्तिकैमा फोन कट्यो। केही समयपछि फेरि फोन गर्यो र भन्यो, दक्षिणकालीमा भाकल छ, जसरी भए पनि आउनु। मैले भने, भयो, मेरो आश नगर्नु, म आउँदिन। थप्यो उसले, यति भन्दा पनि आएनौ भने म मर्दा पनि नआउनु। यही नमिठोमा फेरि फोन कट्यो। फेरि साँझ पख फोन गर्यो, जानै पर्छ भन्यो। उही कुरा दोहोर्यायो। मैले पनि उही दोहोर्याए, आउँदिन आउँदिन। त्यो दिन त्यसै बित्यो। दोस्रो दिन शुक्रबार पनि फोन गर्यो र खाली आऊ मात्र भन्यो, ढिप्पी मात्र गर्यो। अति नै कर गरेपछि ल भनिदिए। यस्तो लाग्यो, बा सुध्रिने प्रण पो हो कि यो उसको, नत्र किन यति धेरै ढिप्पी गरिरहेछ। छोरा छोरीलाई भने, नजानु भन्दै थिए उनीहरू। साह्रै नै जिद्दी गर्यो, मान्छे हो तै सुध्रन्छ कि, एक अन्तिम मौका दिन्छु नि भन्दै म बाटो लागे। वा भनौँ, मैले आफ्नो वचन हार्न सकिन र निस्किए। जान त गए, तर उसको कोठासम्म भने गइन म। कोठा छेउको चोकमा पुगे। त्यहाँ ट्याक्सी र बस थिए। उसको साहुका सबै सन्तान पनि थिए। अर्को गाडीमा मैले बिहे गरिदिएको छोरो रहेछ। गाडी उसैले चलाउँदो रहेछ। उसलाई धेरै पछि भेट्दा अतीत आयो आँखाभरि, माया पलायो। मम्मी बस्नुस् भन्यो। ढक्क फुल्यो मन उसको मम्मी सम्बोधनले। फेरि पग्लियो मातृत्व। अनि सबैजना बसेर दक्षिणकालीतर्फ लाग्यौं। त्यहाँ पुग्दा मलाई सपना जस्तो लागेको थियो।
अरू सबैजना लाइन बसे, बोको पूजा गरे। पूजा पनि के भन्नु र, एउटा जिन्दगीको हत्या गरे। मलाई त कहाँ कहाँ पुग्यो जस्तो एक्लो महसुस मात्र भइरह्यो, नमज्जा मात्र लागिरह्यो। पूजा पाठतिर त मेरो मन नै मोडिएन। सबै सकिएपछि हामी फर्कियौं। खानपिनको आयोजना भने तोफू कारखानामा गरेको रहेछ। आएपछि सबैजना मासु टुक्र्याउन पकाउन थाले। छुट्टै रौनक थियो त्यहाँ उनीहरूको। मलाई भने नमज्जाले टाउको दुखेर कहिले हिँड्नु जस्तो भएको थियो। यहाँ वरिपरिका सबैलाई बोलाएको रहेछ। पुग्ने बित्तिकै भने मैले, उति सन्चो छैन, रुम जान्छु। जवाफमा उसले भन्यो, प्रसाद खाएर जानुपर्छ, हतार नगर। केही बेर शून्यतामै बिसाए मनलाई। सबैले खाए। मैले प्रसाद चाखे जस्तो गरे र रुमतिर लागे। रुममा नानी बाबुले खाना पकाइसकेका रहेछन्। मलाई निकै टाउको दुखेको थियो। नखाई सुते, उनीहरूले खाए। यतिकैमा बित्यो त्यो रात। लगभग 10-15 दिन पछिको कुरा हो। त्यति बेला गोदावरी आसपासमा बिसङ्खु नारायणको मेला लागेको रहेछ। त्यता जाने धेरै मानिसहरूको भिड निहाल्दा यो कुरा जाने मैले। कहिल्यै गएको थिइनँ जिन्दगीमा। एकदमै रहर लाग्यो मनदेखि नै। कसो कसो उसलाई पनि सँगै लिएर जाने रहर जाग्यो मनमा। ऊ पहिलाको भन्दा केही भलाद्मी जस्तो भएको थियो। लाग्यो न मन्दिरमा लैजाँदा उसको मन बदलिन्छ कि, उसमा सुधार आउँछ कि, मात्र यति सोचले गिजल्यो मन। त्यसैले उसलाई पनि जाउँ भने। उसले मेरो अनुरोधको जवाफमा हुन्छ भन्यो। बच्चाहरूले जिस्क्याउँथे, बुबा मम्मीको बल्ल लभ परेको छ भनेर। मनमा कस्तो कस्तो लाग्थ्यो। ऊ उसको कोठाबाट आयो, म मेरो कोठाबाट निस्के। हामी सातो बाटोमा भेटियौं र बाटो लाग्यौं। गोदाम चौर पुगेपछि हिँड्नु पर्ने रहेछ। लगभग 1.5-2 घण्टा जति। बीचबीचमा जंगल थियो, पाखा थियो। बाटोमा आक्कल झुक्कल भेटिन्थे मान्छे। हामीलाई उछिनेर जान्थे। छिनमै सुनसान हुन्थ्यो जंगलको बाटो। कता कति मेरो मनमा डरको लेबल बढ्न थाल्यो। उसले पहिला सबैलाई मार्छु काट्छु भन्दै हिँडेको अतीत आउँथ्यो मनभरि। यस्तो लाग्यो, बा यतै जंगलतिर जंगली पो बन्ने हो कि यो मान्छे? यत्तिका वर्षसँगै बिताएको आफू जस्तै मान्छेको पनि कत्रो डर मलाई। ऊ दुई चार सामान्य कुरा बोलेर माथि पुग्थ्यो, मलाई पर्खिन्थ्यो, म त्यहाँ पुग्थे, फेरि दुई चार कुरा हुन्थ्यो। यही सिलसिलामा हामी मन्दिर पुग्यौं। चुपचाप चुपचाप मन्दिर वरिपरि घुम्यौं। मनमा सोच आयो, जोबाट म बेग्लै बस्छु, जसले आउँछु सँगै बस्न भन्दा म नाइ भन्छु। यसरी बिछोड भइसकेको मान्छेसँग म फेरि किन सँगै हिँडिरहेछु, किन रूपा बहिनी? त्यति बेला मलाई अनेक सोचहरूले पागल जस्तै बनाएका थिए। त्यही पागलपनमा हिँडेका थिए मेरा गन्तव्यविहीन पाइला, मेरा गन्तव्यविहीन पाइला। आफ्नै रहरदेखि अपरिचित हुँदै फेरि फर्कियौं हामी। छुट्ने बेलामा उसले सँगै आउने रहर गर्यो, मैले पर्दैन भने। ऊ उसकै रुमतिर गयो, म मेरै रुमतिर आए। 3 दिनपछिको कुरा हो। ऊ साथी लिएर आयो। पहिलोचोटि हाम्रो रुममा।
मैले बताएकी थिएँ लोकेसन उसलाई। तिहार सङ्घारमा आइपुगेको थियो। भन्यो, तिम्रो अफिसको खाजा छैन? म चुप लागे। मेरो अफिसको खाजा भन्नाले अफिसले हामी सबैलाई भोड्का दिन्थ्यो, त्यसमा उसैको मस्ती हुन्थ्यो। बीचमा फोन हुँदा पनि ऊ यही विषयमा कुरा गर्थ्यो, मानौ उसलाई भोड्काको नशा लागेको छ। एकैछिन बस्यो। बच्चाहरूको अगाडि फेरि उसलाई जाँड खुवाउनु थिएन मलाई। फेरि उसको घिन लाग्दा असम्पादित डायलग सुन्नु थिएन मलाई। त्यसैले दिएर पठाए, उतै लगेर खाओस् भनेर। साथी र ऊ रक्सी बोकेर हिँडे। उनीहरू हिँडे लगत्तै बेसरी रोए। म किन किन रुन मन लाग्यो मलाई। पहिलोचोटि किन बोलायो उसले? म किन गए? उसले बोलायो भन्दैमा फेरि उसलाई मैले किन बोलाए? ऊ किन आयो? मैले एक वचन बोलाउँदैमा आएर फेरि किन हिँडिहालेको होला? यी जम्मै खुल्दुलीहरूले मलाई बेसरी रुवाए, मलाई निथ्रुक्क बनाए। यिनै खुल्दुलीमा पग्लिँदै जम्दै जम्दै पग्लिँदै बित्यो त्यो रात। फोन नम्बर लगेको थियो, कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो। सोच अनेक अनेक आउँथ्यो। म प्राय फोन गर्दैनथे, उसले गर्थ्यो। एक दिन मैले कल ब्याक गरे। मोबाइलमा गीत बज्यो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यति बेला मलाई अझ बढी खुल्दुली बढ्यो। कहिल्यै गीत नराख्नेले आज किन यो गीत राखेको होला? कसलाई बिर्सिन सकेन, कसलाई पाउन सकेन उसले, मलाई कि अरू कसैलाई? फोन आउँथ्यो, तर मैले कहिल्यै यो प्रसङ्ग उठाइन उसँग। उसै त कम बोल्ने स्वभाव मेरो। यस्तै फोन आउजाउमै समय बित्दै गयो। एक दिनको कुरा हो, उसले फोन गरेर भन्यो, म त बेसरी बिमारी भए, तिमी आउन। म बिमारी हुँदा त कहिले आइस र म आउनु आज। यो आस नगर मबाट। मनले त हतपत यही जवाफ दियो, तर आवाज निकालिन। सामान्य कुरा भयो। फोन राख्ने बित्तिकै मनमा ममता पलायो। उसलाई त्यो अवस्थामा छोडेर म अफिसको काममा सामेल हुन सकिन। मनले सोच्यो, इख लिएर पनि आखिर के जित्नु छ र? बैगुनीलाई गुणले नै मारिदिन्छु। अफिसबाट एक घण्टाको टाइम मिलाएर ठाडो ढुङ्गाको चोकसम्म हर्लिक्स किनेर लगिदिए। ऊ लिन आयो, तर म कोठामा जाँदैनथे। फर्केर आउँदा आफै प्रश्नवाचक हुन्थे, म किन यत्रो माया गरिरहेछु उसलाई? मन किन मान्दैन मेरो? माया लाग्नेसँग म किन सँगै बसिरहेकी छैन, बस्न सकिरहेकी छैन? किन? म कुन बाटो हिँड्दैछु? आफ्नो सोच आफैलाई थाहा हुन्थेन। पछि फोनमा सन्चो बिसन्चो सोध्ने क्रम हुन्थ्यो। उसले सधैँ नै आऊ मात्र भन्थ्यो, मेरो सहाराको भिख माग्थ्यो। तर मेरो मनले मलाई सधैँ प्रश्न गरिरहन्थ्यो, किन किन म कुन बाटो हिँड्दैछु? मित्रहरू, आशा तामाङजीको जिन्दगीका आयामहरूको अझ बिट मार्ने बेला भएको छैन। उहाँको जीवन भोगाई अझै बाँकी छन्। अझ आउँदा दिनहरूमा उहाँले के कस्ता घटनाहरूको सामना गर्नुभयो, के कस्ता दुःख पीरहरू उहाँले भोग्नु पर्यो अथवा सुखै सुखको सागरमा उहाँ पौडिनु पुग्नुभयो, के यो सबै जान्न चाहनुहुन्छ?